हेलो नमस्ते and new day new vlog है। आज पनि मेरो भ्लग स्टार्ट भइसकेको छ है। आज चाहिँ हामीले छुट्टै केही रमाइलो ठाउँहरूमा घुम्ने प्लान गरिरहेका छौँ होइन, छोटो मिठो घुम्ने प्लान गरिरहेछौँ। र आजको चाहिँ दिनभरिको काम के के हुन्छ, कस्तो हुन्छ, हामीले के के गर्यौँ भनेर म चाहिँ आज पुरै भिडियो बनाएर पोस्ट गर्नेवालामा छु है। अब तपाईँहरूले हामी केही समय टिकटक बनाउनेछौँ, कहीँ बसेर रमाइलो गर्नेछौँ है, खाजा खानेछौँ अनि कुनै ठाउँमा जाँदैछौँ हामी भने तपाईँहरूले चाहिँ फुल भिडियो हेरेर फुल इन्जोय गर्नुहोला। Bye bye. Hello, ठिक छ ग्याङ हो? ल,
के भन्छ अरे?
हामी चाहिँ आज फुनडाँडा शहीद लखन गाउँपालिका वडा नम्बर 6 फुनडाँडातिर यहाँ कटर खान भनेर आएको। बेलुका बेलुका यस्तो छ बाटो पुरै यस्तो भइसकेर चाहिँ हाम्रो ग्याङहरू चाहिँ पछाडि हुनुहुन्छ। बाटो एकदम छ। हाम्रो चाहिँ माथिसम्म चाहिँ बाइक आउन सफल भयो, त्यहाँबाट तल चाहिँ बडो चाहिँ गाँड फाट्यो अनि त्यसपछि त्यतै छोडिदिएका छौँ। हाम्रो पछाडि ग्याङहरू हुनुहुन्छ। हाम्रो ग्याङहरू चाहिँ एकदम गण्डकी छड्केको एकदम फ्यान, गण्डकी छड्के बाटोमा हिँड्दा पनि। उता एकजना
पैसा भेट्यो भने एक बोरा बोकेर आउनु बोरामा हालेर।
हामीले चाहिँ आज यहाँ आउँदै गर्दाखेरि यो बाटोमा पैसा भेट्ने सक्ने सम्भावना बढी भएको भएर हामीले बोरा लिएर आएको छौँ। यो बोरामा चाहिँ पैसा हुनसक्छ। यहाँ एकजनाले चाहिँ बोरा लिएर हिँडिराख्नु भएको छ है। अनि त्यसको मेन एकाउन्टेन्ट हुन्छ उता हाम्रो लास्टमा बस्ने अमृत फेन्सी। त्यसमा अब कति कति पर्छ भाग डिभाइड गरेर अनि कति कति भाग पर्छ यसो बाँड्ने भन्ने कुरो छ। त्यही हो। अब हामी चाहिँ यस्तो पुरै जङ्गलै जङ्गल छ है। अब आउँदैछौँ, हेरौँ अब माथि पुगेपछि चाहिँ तपाईँहरूलाई हामी फेरि पनि देखाउँछौँ है त। ल त ल, पहिला यहाँ बाटोको चाहिँ अलिकति अवस्था बिजोग छ। यस्तो यस्तो र पुरै टकटकाउँदै हिँड्नुपर्ने अवस्था छ। यही बाटो होला जस्तो लाग्यो मलाई चाहिँ। हामी जुका त आउला नि।
जुका आउँछ होला।
जुत्ता लाएर आउनु चाहिँ राम्रो काम गर्यो यार।
अनि हामी अलि चप्पले ग्याङले अलिकति गाह्रो गर्यो।
म दार्जिलिङ भनेपछि म जुत्ता लगाएर हिँड्ने क्या।
हामी अहिले फुनडाँडा दार्चेबाट हामी यता फुनडाँडा जाँदैछौँ। हो, फोन गरेर जान्ला फुनडाँडा। पसिनै खलखल भइसक्यो अब।
तर फुन्डा नाम कसरी होला है?
खै म एउटा साथीलाई सोध्छु, हामीसँग पढाएको साथी नारायण न्यौपाने भन्ने साथी छ, उहाँलाई चाहिँ म यो फुनडाँडा नाम कसरी रहन गयो भनेर म सोध्छु। यस्तो छ बाटो, हाम्रो ग्याङहरू यस्तो छ पछाडि। बाटो अलि डेन्जर डेन्जर छ, अवस्था अलि। ओहो, के हो त बाटो त यार, कता आइपुग्यो रहेछ बाटो त।
छैन के हो बाटो? हातेको फोनै लाग्दैन त।
यो बाटो अलिक कडै छ।
काले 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 त्यो गुरु हिँड्नु के चाक्दा हालिन्छ नि। म चाख्नु पर्यो हो। काले छो। छो छो छो
भाइ भिडियो नगर त।
छो।
हट, पसिनै पुरै तररै छ यार।
अहिले पनि पसिना आएछ पानी आउँदा नि।
ल न हट, पसिना त पुरै।
पछाडिलाई गाह्रो हुन्छ कि पछाडिलाई।
यस्तो बाटो पुरै है, हामी छिचलेरै यस्तो पुरै बाटो बिजोक छ।
बाटै छैन त भाइ यार।
बाटो चाहिँ केही छैन रहेछ है, यस्तै छ।
मान्छे
म त सिधा खिचिदिने मात्रै हो।
कहाँ बिहान त
मेरो चाहिँ खिचेछ।
के लिएर आइस तिमीले यो?
हामी यो अमेरिका जाँदै थियौँ, झोला सोला सब बाटोमा चोरी भयो, अलिअलि यसो यति बसेको थियो।
को यसको दलाल चाहिँ को हो यो?
दलाल
यो हो यो?
कति लियो त तपाईँहरूको पैसा अहिले?
तल हेरेको।
70-70 लाख लिएर जानुभएको छ।
ओहो, भनेपछि 1 करोड 40 लाख।
1 करोड 40 लाख।
भिडियो चाहिँ नबनाऊ।
अँ हजुर।
त्यो भात नै यति दिन्छ, पानी खानु
हो, जङ्गलहरू कस्तो कस्तो थियो त जङ्गल? हजुर।
जङ्गल त ऊभन्दा कडा।
ओहो, भनेपछि तपाईँहरू कति महिना भयो हिँडेको?
हामी ठ्याक्कै
हजुर।
29 दिन होला अहिले चाहिँ होइन,
होइन, अलिकति बढी भयो होला।
हजुर हजुर।
त्यही एक वर्ष पुग्नलाई
म त त्यति दिन भयो।
हजुर।
एक दिन कम होला।
364 दिन बाँकी छ एक वर्ष पुग्नलाई।
ए हजुर हजुर।
त्यति दिन भइसक्यो हिँडेको।
त्यो अनि त्यो तपाईँहरूको त्यो के जङ्गल भन्थ्यो नि, विश्वकै ठुलो जङ्गल त्यो?
ए त्यो हानामा जङ्गल भन्छ त्यसलाई चाहिँ।
हजुर हजुर हजुर।
हो, त्यो हानामा जङ्गल यहाँ तल हो।
कस्तो रहेछ?
पानामा हो क्या भाइ, हानामा।
त्यो त हानामा उताको पानामा, हाम्रो हानामा।
हजुर हजुर। अँ
त्यो हानामा जङ्गल भन्ने चाहिँ एकदम त्यो डेन्जर रहेछ। त्यहाँ फेरि
कस्तो त्यहाँ अब यसो बाघ भालुहरू सर्पहरू?
भालु चाहिँ भेट्यो, बाघ चाहिँ भेटिएन खासै।
हजुर। ठ्याक्कै भालु भेट्यो?
भेट्यो ठ्याक्कै।
ओहो।
त्यो भालु चाहिँ कडा रहेछ।
हजुर हजुर।
फेरि मलाई फेरि खासै डर लाग्दैन त्यो भालुसँग, त्यही भएर उहाँ फेरि एकदम।
अनि हजुर हजुर। तपाईँको घर चाहिँ कहाँ पऱ्यो?
हामी चाहिँ उता त्यो सिस्टु पाल्डुङबाट अलिकति मुनि खोल्सामा पर्छ।
रौतहट हो? हजुर। अँ हजुर हजुर।
अनि त्यही भएर अलिक गाह्रो भएर पैदल आएको।
ए म चाहिँ आज यसो गण्डकी छड्केबाट आएको हेर्नु होइन।
हजुर, तपाईँ छड्किया नै हो?
हो।
ए सिधा छैन, छड्किया।
हजुर हजुर, छड्के हो।
ए हजुर, त्यही भएर तपाईँले छड्के छड्के कुरा गरिरहनु भएको।
ए हजुर हजुर हजुर।
ए
उताको घर कता पऱ्यो?
उहाँको ल भनिदिनुहोस् तपाईँले।
मेरो घर पनि रौतहटै हो।
ए उहाँको चाहिँ रौतहट रहेछ।
रौतहट क्या हुन, रौतहट त क्यामराम्यान हो।